यहूदा एक भ्रष्ट मानिस जस्तो थियो र त्यहाँ थोरै धेरै आबाद बाहेक धेरैजना जस्तो अपमानित थिए। एकजना सहरबाट र एकजना सियोनबाट। पवित्र बाइबलले भने झैँ छनौट धेरै कडा हुनेछ। हेरौँ, यर्मिया अध्याय 6:15 ले भन्दछ, के तिनीहरू आफ्ना घिनलाग्दा चालचलनदेखि लज्जित छन् र? अह, तिनीहरू कति पनि लज्जित छैनन्। लाजले रातो हुनु के हो तिनीहरू जान्दैनन्। कति गम्भीर कुरा हेर्नुहोस् त। यसैले पतन हुनेहरूसँग तिनीहरू पनि पतन हुनेछन्। तिनीहरूलाई मैले दण्ड दिँदा तिनीहरू नष्ट हुनेछन्, परमप्रभु भन्नुहुन्छ। प्रभुमा खेलवाड छैन। विश्वासयोग्य हुनुहोस्। यो गवाईलाई हेर्नुहोस्।
मेरो मेरुदण्डमा समस्या छ र मैले यसलाई जोगाउन पाता पनि लगाइसकेको छु, तर तल हिँड्दाखेरि मलाई धेरै दुखाइ
र अहिले प्रार्थनापछि के भयो?
म त्यहाँ उभिरहेको थिएँ र मलाई धेरै दुखाइ भइरहेको थियो मेरो घुँडामा, र अहिले हराएको छ।
येशूले यो स्कोलियोसिस निको पार्नु भएको छ। अब त्यहाँ जानुहोस्। अब म तपाईँ छिट्टो हिँडेको हेर्न चाहन्छु। अब दौडिँदै यता आउनुहोस्। ओ हालेलुया! हेर्नुहोस् साथीहरू। आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी सबैको लागि प्रार्थना गर्दछौँ। हामी सबै खराबीहरूलाई बाँध्छौँ र त्यसलाई बाहिर जाने आज्ञा दिँदछौँ। सबै दुष्टहरू त्यसलाई छोडेर गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।